Birthday, happy birthday, Father. Happy birthday, Father. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday, Father.
1991 साल मार्ग शुक्ल द्वादशी तिथि आमा बुद्धलक्ष्मीको पुण्य कोखबाट यो धरतीमा अवतरण भए। मेरो जन्मदिन सपरिवारबाट सरप्राइजको रूपमा जन्मदिन मनाउन पाउँदा मलाई धेरै नै खुसी लागेको छ। सबै परिवारबाट एउटै हृदय आत्मा बनाएर हामी सबै परिवार फुलको माला झैँ बनाएर सुगन्ध रूपमा दर्शाएर यस्तै सरप्राइज जस्तै सबैको आत्मा प्रेमले जगेर्ना भइरहन्। सबैको आत्मा निरन्तर प्रेम चाहिँ अटुट छाइरहोस्। सबैको प्रेरणा, प्रेम भावना बढिरहोस् र विजयादशमी दीपावलीको पावनको समृद्धि, सुख समृद्धि, शान्तिको शुभकामना, सबैको लागि शुभकामना, दीर्घायुको शुभ आशीर्वाद, शुभकामना व्यक्त गर्दछु।
मेरी पहचान आपसे है पापा, क्या कहूँ आप मेरे लिए क्या हो। रहने को है पैरों के नीचे ये ज़मीन, पर मेरे लिए तो मेरा आसमान हो आप पापा। आज भी याद आते हैं बचपन के वो दिन, जब उंगली मेरी पकड़कर आपने मुझे चलना सिखाया था। इस तरह ज़िंदगी में चलना सिखाया कि ज़िंदगी की हर कसौटी पर आपको अपने करीब पाया पापा।
Happy birthday, Father. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday, Father. Happy birthday, Father.
जन्म दिने बुवा छोडेर कर्म दिने बुवाको घरमा आएँ। 42 सालमा म यस घरमा प्रवेश गरेँ। त्यसदेखि त बुवाको माया ममता आजसम्म मिलिराखेको छ र अझै पनि मिलिराखोस्। बुवाको सुस्वास्थ्यको कामना गर्दै हामी ईश्वरसँग हामी वरदान माग्दैछौँ, आशिष माग्दैछौँ र अझै पनि बुवालाई हामी अझै सेवा गर्ने मौका अझै मिलोस्। हामी मन र कर्मले हामी सम्पूर्ण परिवारहरूले बुवाको हामी अझै सेवा गर्नेछौँ र भगवानको कृपा छाइराखोस्। बुवाको जन्मदिनको शुभकामना, शुभकामना, शुभकामना। बुवाको आशीर्वाद सम्पूर्ण परिवारलाई मिलोस्। देश विदेशमा बसेका नाति नातिनाहरूलाई पनि बुवाको आशीर्वाद पुगोस् र उहाँको सुस्वास्थ्य लाभ होस् भन्दै म आज बुवाको तर्फबाट दुई शब्द बोल्न पाउनु, मेरो मौका पाउँदा बुवाप्रति मेरो हृदयदेखि र मेरो मन, वचन, कर्म व्यक्त गर्दै बुवालाई मेरो ढोग छ। ओम साईराम।
सुनते हैं पापा एक वृक्ष के जैसे हैं, सारे रिश्तों को मजबूत वो रखते हैं। देते बधाई हम तुमको, जीवन खुशहाल बने। हौसला दे जीने का वो एहसास हो, सारी उम्मीदों से बढ़ के एक आस हो। ईश्वर की अनुपम सी छाया हो तुम, हिम्मत हो ताकत हो इस परिवार की तुम। वो एक पिता ही है जो सहते रहते हैं, मन में गर दुख भी है वो हंसते रहते हैं। परिवार की वो आशा विश्वास है, मेरे पापा दुनिया में सबसे खास है। ईश्वर की अनुपम सी छाया हो तुम, हिम्मत हो ताकत हो इस परिवार की तुम। तेरी वो मेहनत और तेरी लगन सारी, खुशियों से भर दी तुमने झोली मेरी। तेरी वो बातें सबसे अलग है, जीना सिखलाए। अच्छाई से सच्चाई से जिंदगी पली, तेरी ही मिसाल मेरे साथ है चली। ईश्वर की अनुपम सी छाया हो तुम, हिम्मत हो ताकत हो इस परिवार की तुम। ईश्वर की अनुपम सी छाया हो तुम, हिम्मत हो ताकत हो इस परिवार की तुम।
तिम्रो सुस्वास्थ्य सुगन्ध सबै ठाउँमा विश्वमा चाहिँ प्रख्यात होस्, सबैले मान्यता गरून्। तिम्रो स्वास्थ्य दीर्घायु भइरहन्, अटल नै राखुन्। यही मानिसको जीवन हो। वर्तमानमा जे जस्तो छ तिमीमै सुरक्षित छ। भगवान्ले यही नै सहायता राखुन्।
बुवाले थिएन।
अगाडि ल्याउने कसरी?
तिम्रो सुस्वास्थ्य सुगन्ध सबै ठाउँमा विश्वमा चाहिँ प्रख्यात होस्, सबैले मान्यता गरून्।
तिम्रो स्वास्थ्य दीर्घायु भइरहोस्, अटल रहिरहोस्। यही मानिसको जीवन हो। वर्तमानमा जे जस्तो छ, त्यही नै सुरक्षित छ, भगवानले यही नै सहायता। प्रेम भावना चाहिँ गर्न पाइरहेछ, यही नै चाहिँ भगवानले रक्षा गरिराखोस् निरन्तरता। अब हामी सबैको एउटा परिवारमा चाहिँ सबै चाहिँ एउटा आत्मा भइरहेर पुर्खाको फुलिरहन् सदा। इच्छा छ। ल।
आँखा टल्कियो क्या है?
बुवालाई के शुभकामना दिन चाहे? जन्मदिनको लाखौँ लाखौँ शुभकामना बुवा हजुरलाई। जन्मदिनको लाखौँ लाखौँ शुभकामना बुवा हजुरलाई। खुसी रहनु, सुखी रहनु, सुस्वास्थ्यको कामना हजुरलाई। हजुरको आशिष सदा हाम्रो परिवारमा मिलिरहोस्, बर्साइरहोस्, मिलिरहोस्, बर्साइरहोस्। हजुरको साथ, हजुरको हात सधैँ रहिरहोस् हाम्रो परिवारलाई, सधैँ रहिरहोस् हाम्रो परिवारलाई।
यो कि यो?
माथि। हजुरको श्वास श्वासमा ईश्वरको वचन होस्।
त्यहाँ हो?
हजुरको श्वास श्वासमा ईश्वरको वचन रहोस्। उकाली ओह्राली गर्दा गर्दै समयको पाबन्दीमा 87 वर्ष मनाउन पाउँदा हर्षित छौँ हामी, हर्षित छौँ हामी। हजुरको जीवनमा कहिले सुख भयो होला, कहिले दुःख भयो होला। सङ्घर्ष गर्दै बिताउनुभयो जीवन। अबको जीवनमा हामी सबैले सेवा नै गर्नेछु, माया नै गर्नेछु, सेवा नै गर्नेछु, माया नै गर्नेछु। मेरो जन्मदाता नभए नि, सानैमा बुवा बिते पनि यो घरमा आएर हजुरलाई कर्म बुवा मानेको छु मैले, हजुरलाई कर्म बुवा मानेको छु मैले। सदा हजुरलाई सेवामा अर्पित गर्नेछु, सदा हजुरलाई सेवामा अर्पित गर्नेछु। बुवा हजुरलाई जन्मदिनको शुभकामना। धन्यवाद।
गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ, याभ्यां विना न पश्यन्ति सिद्धा शान्तार्थमीश्वरम्। सच्चिदानन्दरूपाय गुरुवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवतौ पुनः पुनः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमां श्री बालकृष्णपर्यन्तां वन्दे गुरुपरम्पराम्। परम आदरणीय मेरा मध्यम दाजु श्री तुलसी बहादुर नापेलज्यू र आज 2077 साल माघ 12 गते द्वादशी तिथिमा उहाँ 86 वर्ष पदार्पण गरिसक्नुभएको छ र 87 वर्षमा अब प्रवेशको प्रारम्भ भइसकेको छ। 86औँ वर्ष पार गरिकन 87औँ वर्ष प्रवेश प्रारम्भ गर्ने सौभाग्य परमात्माबाट बक्सिएको हुनाले आज उहाँको आशीर्वाद, उहाँको सान्निध्य र उहाँको वात्सल्यता ग्रहण गर्ने, उपभोग गर्ने र यत्रा नाति नातिना, छोराछोरी, बुहारी इत्यादिहरूको माया ममता ग्रहण गरेर उहाँले जुन आजसम्म यो अवस्थासम्म उहाँले आफ्नो जीवन सौहार्दपूर्णबाट बिताइरहनु भएको छ, यही कुरा निरन्तर परमात्माले कृपा गरिरहोस् भनिकन उहाँको शतायुको कामना गर्दै, परमात्मासँग प्रार्थना गर्दै, उहाँ सबैभन्दा पहिला त निरोगी भइरहोस्, त्यसपछि वेदले दिएको आयु पूर्ण गर्न सकोस् भनेर परमात्मासँग प्रार्थना गर्दै उहाँको जीवन सुस्वास्थ्य र दीर्घायु र शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
मेरो जन्मदिनको सुखद पावनमा सम्झनुभएका सम्पूर्ण आत्मीय प्रेमी मित्रमा सुस्वास्थ्यको दीर्घायुको शुभ आशीर्वाद तथा सुमङ्गलको शुभकामना। सम्पूर्ण मेरा आत्मीय भाइ, सम्पूर्ण मेरा आत्मीय दिदीभाइ, बुहारी छोरा, बुहारी छोरी ज्वाइँ, भतिजा बुहारी, भान्जा भान्जी बुहारी, नाति नातिना, सम्पूर्ण आफ्ना परिवार विदेश जानुभएका मेरा हृदयका सुगन्ध फुलहरू साथै आफ्नै जन्मभूमिमा रहनुभएका आफ्ना आत्माका टुक्रा सम्पूर्ण धर्मचक्र चलिरहेछ, धर्मचक्र चलिरहेछ, समय छ बलवान। कोरोनाको नयाँ व्याधिले सबैलाई रोगबाट पीडित हुनु स्वाभाविक छ, स्वाभाविक छ। अत आफ्नो स्वास्थ्यलाई विचार गर्नु आफैले हुन र आफै नै हुन आउन। अत सबैले आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु हुनलाई जीवन अनुरोध गर्दछु। कर्तव्य वर्तमान जीवन नै अमूल्य छ मानव जीवन।
हरपाइला सजिलो होस्, हरमोडमा खुसियाली होस्।
हर पाइला सजिलो होस्, हरमोडमा खुसियाली होस्, हर दिन सुन्दर होस्, यस्तै नै पुरा जीवन होस्। यही नै मेरो हर दिन कामना छ, यस्तै नै तिम्रो हर जन्मदिन होस्। यही प्रार्थना गर्दछु ईश्वरसँग, तिम्रो जिन्दगीमा कुनै दुःख नहोस्, जन्मदिनमा मिलोस् हजारौँ खुसी, चाहे त्यो पलमा म नै किन नहोस्। हृदयदेखि मेरो प्रार्थना छ कि खुसी रहनु तिमी, नहोस् दुःख जहाँ रहे पनि, समुद्र जस्तै गहिरो मन छ तिम्रो, सधैँ खुसीले भरिरहोस् जीवन तिम्रो। जन्मदिनको लाखौँ लाख शुभकामना छ तिमीलाई।
Happy birthday, Father. Happy birthday to you. Happy birthday, happy birthday.